हेलो साथीहरू सबैजनालाई जय मसी, नमस्ते, स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। आयो हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला। अनि म पनि एकदम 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 ठिकै नै छु हैन। अनि आज चाहिँ एक वर्षपछि फेरि म चाहिँ हैन माइत जानु लागेको छु। सुर्खेतदेखिको यात्रा मेरो चाहिँ मोरङसम्मको हुन्छ हैन, गाडी 2 दिनसम्मको। अनि म चाहिँ अहिले गाडीमा आइसकेको छु। घरमा चाहिँ हतार हतार भयो हैन, त्यही भएर मैले भिडियो बनाइनँ। दाइ टिकट काटिदिन आउनुभएको थियो, एकैछिनको एकैछिनमा भए भनेको हुन्छ कि भनेको थिएँ, भएन, आजकै भइहाल्यो। अनि आजकै गर्ने भनेको थिएँ, भन्न त हुन्छ कि नै हुन्छ कि नै भन्ने लागेको थियो एकै दिनमा, त्यही पनि भयो। अनि म चाहिँ जान लागेको छु, एक्लै छु होइन। अनि दाईहरू चाहिँ मलाई ल्याइदिएर आएर गइसक्नु भइसकेको छ। अनि हिँड्न लागेको छु म चाहिँ सुर्खेतदेखि मोरङसम्मको यात्रा छ। गाडी चाहिँ इटरीसम्म जान्छ, इटरीबाट फेरि गाडी चेन्ज गर्नुपर्ने हुन्छ साथीहरू। अनि इटरीबाट फेरि अर्को गाडी चेन्ज गर्नुपर्ने हुन्छ। त्यसैले होइन साथीहरू, यो भिडियो चाहिँ आज आउनु सक्दैन, किनभने भिडियो एडिट गर्नु टाइम लाग्छ, नेट हुन्न नि त गाडीमा। त्यसैले यो भिडियो चाहिँ भोलि मात्र आउँछ साथीहरू, कसैले पनि नराम्रो नसोचिदिनु होला है भन्न चाहन्छु साथीहरू। अनि अब चाहिँ हामी हिँड्न लागेको छौँ साथीहरू। अनि म चाहिँ होइन यहाँ बस पार्कबाट हिँड्नु लागेको छु, देख्नु सक्नुहुन्छ होइन, बस पार्कमै छु। गाडीहरू जाँदैछ, अनि गाडीमा बसिसकेको छु।
निकाल्नै त भयो गाडी त।
भाउजू र दाइ चाहिँ गइसक्नु भएन मलाई गाडी चढाएर।
हेलो, मन बस्यो।
साथीहरू होइन, हामी चाहिँ हिजो दिउँसो 1 बजी नै हिँडेको सुर्खेतबाट चाहिँ होइन। अनि रातभरि भमिट गर्नाले हैरान भएर आलस तालस भएको थियो, भिडियो पनि बनाउनै सकेको थिइनँ, खाना खाने ठाउँतिर पनि म उत्रिँदै उत्रिनँ। अनि अहिले चाहिँ यता आउने भन्ने ठाउँमा गाडी जाम परेको छ। राति 11 बजीदेखि हामी बसेको होइन, अझैसम्म पनि यहीँ छौँ, गाडी नै हिँडेको छैन। यतातिर देख्न सक्नुहुन्छ गाडीको लाइन छ तलदेखि माथिसम्म नै। अनि अहिले 8 बजिसक्यो, अहिलेसम्म पनि गाडी जाम खुलेकै छैन। हामी चाहिँ बाटो बाटो हिँड्दैछौँ। अनि देख्न सक्नुहुन्छ होइन, ढुँडी लाएर केही पनि देखेको छैन पर पर चाहिँ। अनि गाडी यस्तरी जाममा धेरै जस्तो चाहिँ ट्रकहरू मात्रै छ उता जाने चाहिँ। हाम्रो बस चाहिँ तल छ नि, हामी चाहिँ होइन कस्तो बस्दा बस्दा राति 11 बजीदेखि अहिलेसम्म बस्दा बस्दा बोर लागेर माथिसम्म हिँड्दै हिँड्दै आएको छौँ होइन। अनि गाडी नै जाने बेला भएको छैन, यस्तो कालो भएको है, देख्न सक्नुहुन्छ। यहाँ हाम्रो सानी नानी पनि छिन्, यिनको हैरान भए रातभरि हिँडेर। साथीहरू हामीहरू चाहिँ बल्ल बल्ल जामबाट निस्केर आएर खाना खाने ठाउँमा आइपुगेको छौँ। मैले चाहिँ दिउँसोको 1 बजिसकेको छ, यो देख्न सक्नुहुन्छ खाना खाने ठाउँमा। हामी चाहिँ यहाँनिर खाना लगाएको छौँ। साथीहरू हामीहरू चाहिँ खाना खाएर भ्याइसकिसक्यौँ होइन, अनि जान लागेको छौँ। हाम्रो गाडी चाहिँ उहाँ पुगिसकेको छ।
सब्सक्राइब गरिदिन्छु कि
कस्तो अत्याइदिएको होला कि हामीलाई भाइ, जाँदैछौँ हजुर
सब्सक्राइब गरिदिन्छु कि
म भन्छु। फाइनली साथीहरू होइन, म चाहिँ 3 दिनको यात्रामा घर चाहिँ पुगेको छुइनँ होइन। किसान चोक हाम्रो घर जाने बाटो चाहिँ माथि हो। किसान चोकमा आएर म चाहिँ बसिरहेको छु। अनुहार पनि अनिलो बसेकोले देख्न सक्नुहुन्छ, यस्तो भएको छ नि होइन। अनि भाइहरू चाहिँ अटो लिएर आउँदैछन् लिनलाई। अहिले चाहिँ रातिको 1 बजिसक्यो। म चाहिँ यहाँ चोकमा एक्लै बसिरहेको छु, दोकानहरू सब बन्द भइसकेको छ, डर पनि लागिरहेको छ, त्यही पनि केही छैन, प्रभु हुनुहुन्छ साथमा होइन। त्यसैले म चाहिँ भाइहरूलाई पर्खेर बसिरहेको छु साथीहरू। अनि भाइहरू आइपुगेपछि चाहिँ म घर जान्छु होइन। भमिट भएर गाडीमा चाहिँ एकदम मलाई गाह्रो भएको थियो हिजो चाहिँ होइन, दिउँसोसम्म। हिजो दिउँसो नै, हिजो सुरु हिँडेको दिन रातिसम्म चाहिँ 8-9 बजीसम्म चाहिँ मलाई एकदम गाह्रो भएको थियो। त्यसपछि चाहिँ म अगाडि क्याबिनमा आएर बसेर अलिक सन्चो भयो। अनि यतिको भएर चाहिँ म यहाँसम्म आइपुगेको छु होइन साथीहरू। एक्लै आउन चाहिँ लास्टै गाह्रो भएको थियो योचोटि चाहिँ। पोहोर चाहिँ बुढाबुढी आएको थियौँ, केही पनि भएको थिएन, सजिलै आइसकेको थिएँ। यसपालि मैले औषधि पनि किनेर खाइनँ, अनि गाह्रो भएको थियो। अनि मेरो बुढालाई चाहिँ मैले धेरै याद गरेको छु है, यस्तो गाह्रो हुन्छ कि अर्को पालिदेखि चाहिँ म एक्लै हिँड्दिनँ भनेर होइन साथीहरू। यहीचोटि मात्र म एक्लै हिँडेको, अर्को पालिदेखि चाहिँ जबसम्म मेरो बुढा आउनुहुन्न तबसम्म म माइतै आउन्न भनेर सोचेको छु होइन साथीहरू। भाइहरू आउँदैछन्, भाइहरू आइन्जेल बस्छु अनि घर जान्छु। फाइनली साथीहरू म चाहिँ घर आइसकिसकेँ होइन, देख्न सक्नुहुन्छ यिनीहरू चाहिँ सुतेको छैनन् होइन। यो चाहिँ मेरो छोरी हो, सुतेकी नै छिन। यो मेरो बहिनी हो। यहाँ हेलो भन न, नमस्ते भन।
हेलो, नमस्ते।
त मेरो को भन्ने त यहाँ त मेरो बहिनी हो।
दिदी।
यो चाहिँ साथीहरू देख्न सक्नुहुन्छ, यो मेरो बहिनी म जस्तै नै छिन होइन, कति चाहिँ भनिदिनु होला। अनि यो मेरो छोरी हो होइन, मलाई कुरेर बसिरहेन, अहिले त म जत्रै भइसक्यो। देखिनस् कि यता कपाल पनि देख्न सक्नुहुन्छ यहाँ यस्तो छ कि यसको चाहिँ झ्याम्लो। अनि मलाई कुरेर बसिरहेको अहिलेसम्म रातिको 1-2 बजिसक्यो होइन साथीहरू। अब म आइसकिसकेँ। अनि हुन्छ साथीहरू होइन, अनि यो भिडियो चाहिँ यति नै हो होइन। यो भिडियोलाई पनि माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। भिडियो के कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला साथीहरू होइन। 3 दिनको भिडियो भए खासै मैले बाटोमा त बनाइनँ कि म भमिट गर्नाले हैरान भएको थिएँ होइन साथीहरू। त्यसको लागि चाहिँ हजुरहरूले त्यस्तो नराम्रो नसोचिदिनु होला।